रूपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 2 मा अवस्थित मैनहिया मा.वि.मा मंगलबार एक विशेष कार्यक्रमका बीच माध्यमिक शिक्षा परीक्षा एसईई 2081 मा सफल विद्यार्थीहरूलाई बधाई तथा सम्मान प्रदान गरिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अयोध्या प्रसाद थारूको अध्यक्षता र विद्यालयका प्रधानाध्यापक विष्णु गौतमको संयोजनमा सम्पन्न कार्यक्रममा परीक्षामा उत्कृष्ट नतिजा ल्याएका विद्यार्थीहरूलाई नगद पुरस्कार सहित सम्मान गरिएको हो। कार्यक्रमका वक्ताहरूले विद्यार्थीहरूलाई आगामी शैक्षिक जीवनमा अझ मेहनती, अनुशासित र लक्ष्य केन्द्रित भएर अघि बढ्न प्रेरणा प्रदान गरेका थिए। विद्यालय तर्फबाट विशेषतः उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई विशेष सम्मान गर्नुका साथै सबै उत्तीर्ण विद्यार्थीको हौसला बढाइएको थियो। कार्यक्रममा शिक्षक, अभिभावक, विद्यार्थी तथा विद्यालय परिवारको उल्लेखनीय उपस्थिति रहेको थियो। साथै विद्यालय प्रशासनले कक्षा 11 को भर्ना प्रक्रिया सुरु भएको जानकारी दिएको छ। साधारणतर्फ व्यवस्थापन र शिक्षा तथा प्राविधिक धारमा इलेक्ट्रोनिकल सब ओभरसियर विषयमा भर्ना खुला गरिएको विद्यालय प्रशासनले जानकारी दिएको छ।
अब हामीहरू जीवनको नयाँ यात्रा सुरु गर्न गइरहेको छौँ। यो यात्रा चुनौतीपूर्ण पनि हुन सक्छ। त्यसैले आफ्नो यात्रा बाटो जुन छ अलि सोच विचार गरेर छनौट गर्नुपर्छ, किनभने जिन्दगी त एक मिनटमा बदलिँदैन, तर एक मिनटमा लिएको निर्णयले जिन्दगी बदल्न सक्छ। जिन्दगी पढ्ने बेलामा कहिलेकाहीँ चुनौतीहरू पनि आइलाग्न सक्छन्, तर त्यसको केही नगरेर बगिरहेको खोला जस्तै बगिरहनु, फोहोरहरू आफै किनार लाग्दछन्। र अन्तमा हेर, सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। कसैको पाउ पर्न जरुरी छैन, बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। र अन्तमा आगामी दिनमा पनि यस श्री मैनहिया माध्यमिक विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरू म जस्तै अथवा मभन्दा उत्कृष्ट मार्क्स ल्याएर यस विद्यालयको गरिमा राख्नुको साथै।
जसरी यो विद्यालयप्रति तिम्रो भविष्यप्रति चाख राखेर धेरै कुराहरू गर्नुभयो, ती अभिभावकहरूलाई पनि मैले सम्झन चाहन्छु। र आज यही कार्यक्रममा मैनहिया माध्यमिक विद्यालयको 104 जना विद्यार्थीहरूलाई नै देख्ने साह्रै धोको थियो। विभिन्न समयहरूमा हामीले भन्ने गरेका थियौँ, कक्षा कोठामा भन्ने गरेका थियौँ, अभिभावकहरूसँग भन्ने गरेका थियौँ र हामीले 104 जना विद्यार्थीलाई नै आजको यो अवसरमा हामीले हेर्ने शुभ अभिलाषा थियो। तर पनि ती विद्यार्थी भाइ बहिनीहरूलाई यो अवसरमा देख्न नपाए पनि हामी छिट्टै ती विद्यार्थीहरूलाई यही ठाउँमा तिमीहरू सँगसँगै पुर्याउनका लागि यो विद्यालयले अथक मिहिनेत गर्नेछ। यो म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
खोजेका हौँ। सरहरूले, पूर्व वक्ता सरहरूले धेरै कुरा भन्नुभएको छ, मैले उतातिर गएन। वास्तवमा यो जीवन भनेको एउटा लामो यात्रा हो है। यो जीवन भनेको यो यात्रामा सबैभन्दा पहिला हामी मानव हो। स्वास्थ्य नै सबभन्दा प्रमुख धन हो। स्वस्थ भइसकेपछि सम्पूर्ण यो जीवनलाई चलायमान गर्ने नै शिक्षा हो, मैले बुझेको है। यो शिक्षा हुँदैन भने यो जीवन नै अधुरो रहने हो, अध्यारो हुने भए बुझाइ हो मानवको लागि। त्यही भएर अहिले हाम्रो सियारी गाउँपालिका अन्तर्गतमा भएका यो मैनहिया माध्यमिक विद्यालय अघि नै सरहरूले भनिसक्नु भएको छ। वास्तवमा यो सबैभन्दा दक्षिणी बेल्ट किन भनिन्छ, यसका अर्थ सबै हाम्रा विद्यार्थी युवाहरूले सोच्न पर्ने, बुझ्न पर्ने। दक्षिणी बेल्ट किन भनिन्छ त? कारण एउटै हो, हाम्रो समुदाय यस्तो हो कि हाम्रा समुदायमा शिक्षा भनेको हाम्रा अभिभावकहरू धेरै अशिक्षित छन्। त्यो अशिक्षित भए।
भएको हुनाले यो दक्षिणी बेल्टमा शिक्षा भनेको कमजोर छ।